तरकारी भात मैले किन पकाउनु पर्यो, मासु फ्राई हुँदैछ। यो चाहिँ रिसाएपछि त अनि होइन, यसो कहिलेकाहीँ मैले पकाएर खुवाउनु पर्यो। अनि दिउँसभरि काम गरिरहेको छ। आज म चाहिँ दिउँसभरि बसेको अनि मलाई लागिरहेको छ खाना पकाउन, केही छैन होइन, एकदम धेरै छ बनाइरहेको टोपीको फुल। जाडो महिना आउनु लाग्यो नि त, मलाई चाहिँ सुहाउँदैन रहेछ पुरै, कस्तो देखिरहेको यो, यस्तो ब्युटिफुल देखिरहेको छ। बच्चाहरूको लागि चाहिँ राम्रो छ क्या। हेलो गाइस, के छ हालखबर? सबजना सन्चै हुनुहुन्छ होला है भन्ने मलाई आशा छ। अनि आजको भिडियो मैले स्टार्ट गरिसकेँ है। अनि आज चाहिँ म खाना पकाउन लागेको। खानामा मैले भात चाहिँ पकाइसकेँ होइन। अनि यहाँ मासु चाहिँ आज मैले पकाइरहेको छु है। अनि आज मैले किन मासु पकाउनु परेको हो होइन, तरकारी भात मैले किन पकाउनु परेको म अहिले भन्छु, भन्दै गर्छु होइन, हेर्दै जानु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मजाले होइन, पुरा मासु फ्राई हुँदैछ। यो चाहिँ गिरिराजको मासु हो है, खानालाई एकदम मजा आउँछ, मिठो हुन्छ होइन। अनि आज मैले चाहिँ किन पकाउनु लागेको भन्दाखेरि आज बुढी चाहिँ पुरा, मेरो बुढी चाहिँ पुरा एङ्ग्री भएको छ होइन, मसँग रिसायो कि। अनि भात पनि मलाई नै पकाउनु लाउने रे भनेर पुरै मलाई होइन भन्यो नि त। अनि त्यही भएर चाहिँ मैले अब रिसाएपछि त अनि होइन, यसो कहिलेकाहीँ अब मैले पकाएर खुवाउनु पर्यो भन्ने हिसाबले मैले आज चाहिँ खाना पकाइरहेको छु ल। अनि ऊ चाहिँ काम गरिरहेको छ। मैले मासु फ्राई गरिसकेँ, यसमा अहिले झोल हाल्छु पुरा होइन, याम्मी याम्मी पारामा हुन्छ होला। यसो हेरेर पकाइरहेको छु कस्तो हुन्छ। अब उसले पकाएको भए चाहिँ मिठो हुन्थ्यो। यता हाम्रो अनुज बाबु पुरै सुतेर बसिरहेको छ है यो। अनि के टोकेको हो त्यो? हेलो भन्थ्यो क्यामेरामा, हेलो गाइज। छोरी पुरै लुगा, उसको चाहिँ लुगाको के हो टाँक खुस्केको छ अनि टाँक लाउँदैछ होइन। खै छोरी, भातसँग खानको लागि पुरै झोल चाहिन्छ कि। अनि आज दाल पनि पकाएको छैन, यति जति झोल हाल्यो भने त ठिक हुन्छ होला पुरा होइन। यस्तो पुरै यस्तो देखिरहेको छ ल। अनि यति झोल हाल्यो भने त पुग्छ होला। हामी चारजना छौँ, चारजनालाई होइन आज पुरा मासु भात खाइन्छ। गिरिराजको साह्रो हुन्छ मासु, मिठो हुन्छ। अनि मेरो बुढी चाहिँ रिसाइरहेको मैले तपाईँहरूलाई यहाँ देखाउँछु। खै छोरी छोटा त, पुरै काम गरिरहेको छ होइन। पुरै होइन टोपी बुन्दैछ, काम गर्दैछ, दिउँसभरि काम गरिरहेको छ। आज म चाहिँ दिउँसभरि बसेको अनि त्यही भएर मसँग रिसाएको कि। ऊ चाहिँ पुरै काम गरेकै छ। किन काम गरेकै छ भन्दाखेरि उसको पिस चाहिँ अब भोलि लाने अरे, अनि भोलि जसरी भए पनि सकाएर ल्याउनु भनेको छ क्या। अनि उसको चाहिँ त्यहाँ सामान पठाउने साउनीले, अनि त्यही भएर गरेको गरेकै छ है। अनि त्यही भएको कारणले मैले खाना पकाउनु परिरहेछ। मलाई लागिरहेछ खाना पकाउन, केही छैन, यसो जस्तो हुन्छ त्यस्तै पकाइदिउँ होइन, मिठो हुन्छ होला। अनि यहाँ म चाहिँ यस्तो उसले बनाएको बुनेको टोपी देखाउँछु तपाईँहरूलाई है। यस्तो छ एउटा होइन, अनि अर्को यस्तो नि छ होइन। कलर धेरै थरी कलर छ है। अनि फिनिसिङ भएको चाहिँ यस्तो देखिन्छ है। यसमा सियो पनि घोपेको होइन, यस्तो देखिन्छ। एउटा चाहिँ लाएरै हेर्छु म है त, तपाईँहरूलाई ठ्याक्कै थाहा हुन्छ नि त। अनि एउटा चाहिँ म लाएर हेर्छु, धेरै छ यहाँ बनाइरहेको चाहिँ होइन, एकदम धेरै छ बनाइरहेको टोपीको फुल बुट्टा भरिरहेको चाहिँ। म कुन चाहिँ लाउँ खै, यही सेतै लगाइदिउँ कि के हो। यसको चाहिँ भित्री चाहिँ हाल्नै बाँकी छैन, भित्री चाहिँ पछि हाल्नुपर्छ। अहिले चाहिँ यो बाहिर बाहिरको जाडो महिना आउनु लाग्यो नि त, त्यही भएर यस्तो उनको टोपीहरू चाहिँ आजभोलि पुरै होइन। मलाई चाहिँ सुहाउँदैन रहेछ पुरै, कस्तो देखिरहेको यो। ल यता हेर, यता टोपी चाहिँ यस्तो देखिन्छ है। यो बच्चाहरूको लागि चाहिँ एकदमै ठिक हुने खालको साइजको टोपी हो। यस्तो ब्युटिफुल देखिरहेछ पुरै होइन त बाबु? तँ नि एउटा लगा न। तँ यही लगा ल, लगा त ल, दुईजना टोपी लगाऊ त।
कानसम्म पर्छ क्या, कानसम्म झ्याप्प छोप्ने अनि तलसम्म तान नि पछाडि। ल ल, यता हो, ल यहाँ हेर, ल ल, दुईजना यहाँ हेर त। ए, यस्तो देखिन्छ गाइज है। यो माथि माथिको यस्तो यो फुलहरू चाहिँ मेरो होइन बुढीले भरेको होइन, यो उनको टोपी आउँछ अनि फुलहरू भर्ने, यसमा अनि मसिनो मसिनो किरा भर्ने है। ए, यस्तो देखिन्छ, दामी देखिन्छ। भर बच्चाहरूको लागि चाहिँ राम्रो छ क्या जाडो महिनामा। अनि यसको भित्री हाल्नुपर्छ अब, अनि भित्री हालेपछि अनि लाउनलाई रेडी भयो। पुरै मासु चाहिँ उम्लिन लागेको छ, पाकेपछि खानुपर्छ। नुन सुन मसला सबै हालेँ मैले। त्यो हालेको चाहिँ मैले खिचिनँ होइन, किनभने भिडियो धेरै लामो हुन्छ भनेर। अनि थोरै थोरै भिडियो चाहिँ जोडजाड पारेर काटकुट पारेर ट्याक्क हाल्नु पऱ्यो भनेर थोरै खिचिएको है। अनि तपाईँहरू के छ हालखबर, सबजना सन्चै हुनुहुन्छ होला होइन। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ साथीहरूले, अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि युट्युब च्यानल खोलेको छु, युट्युब च्यानल खोलेपछि भिडियोहरू अब अपलोड गरिराख्नु पऱ्यो। अब के कस्तो भिडियो हुन्छ, आफ्नै घरको यताउति बाहिर गएको होइन, भ्लग स्लग होइन, यस्तै मिनी भ्लगहरू त्यस्तै होइन हाल्छु म। त्यही हो गाइज चाहिँ, पछि भेटौँला। अहिले चाहिँ यति नै होइन, अब बाँकी भिडियो पछि म ल्याइहाल्छु यताउति। अब के कस्तो भिडियोहरू बन्दै जान्छ हेर्दै जानु होला। भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिराख्नु होला, अनि कमेन्ट पनि गर्नु होला। कमेन्ट गर्न नबिर्सिनु होला है, के कस्तो लाग्छ होइन, बनाएको ठिक छ कि छैन होइन, के भइरहेछ होइन, त्यो एकचोटि भनिदिनु होला भन्न चाहन्छु। ल, पछि भेटौँला नेक्स्ट भिडियोमा है त।